नेपालले यही जुन 4 मा अमेरिकाको टेक्सस राज्य स्थित डालासमा रहेको ग्रान्ड पेरे रङ्गशालामा नेदरल्यान्ड्ससँग खेल्दै 2020 विश्वकप 2024 को सुरुवात गर्दैछ। दोस्रो पटक विश्वकपमा सहभागिता जनाउन लागेको नेपाली टोलीले समूह डी को अर्को खेल जुन 11 मा फ्लोरिडाको सेन्ट्रल बोवार्ड रिजनल रङ्गशालामा खेल्नेछ। श्रीलङ्कासँगको त्यो खेलपछि अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपको समूह चरण अन्तर्गत बाँकी दुई खेलका लागि नेपालले क्यारेबियनको भ्रमण गर्नेछ, जहाँ किङ्सटाउन स्थित एमोस बेल रङ्गशालामा नेपालले जुन 14 मा दक्षिण अफ्रिका तथा जुन 17 मा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। 2014 मा पहिलो पटक विश्वकपको अनुभव बटुलेको 10 वर्षपछि दोस्रो पटक त्यही स्टेजमा प्रतिस्पर्धाका लागि नेपाली टोली पूर्ण रूपमा तयार भइसकेको छ। बितेको वर्ष निकै व्यस्त र मस्त समय बिताएको नेपाली टोलीले अमेरिका र वेस्ट इन्डिजबाट सुखद नतिजाको उपहार दिनेमा सम्पूर्ण नेपाली खेलकुद आशावादी छ। दोस्रो पटक विश्वकप खेल्न लागेको नेपाली टोलीमा कस्ता खेलाडीहरू छन् त? हामी चर्चा गर्दैछौँ क्यानले आइसिसीमा विश्वकपका लागि दर्ता गराएका खेलाडीहरूको। रोहित कुमार पौडेल। सन् 2014 मा नेपालले पहिलो पटक 2020 विश्वकप खेल्दा रोहितको उमेर 12 वर्ष थियो। त्यतिखेर उनी क्रिकेट र फुटबल उत्तिकै खेल्थे। बढी रुचि चाहिँ फुटबलतिरै थियो। पारस खड्काको कप्तानीमा नेपालले बङ्गलादेशमा सहभागिता जनाइरहँदा पुरा देश क्रिकेटमय थियो। त्यही माहौलले रोहितलाई पनि कहिल्यै यताउता नफर्कने गरी क्रिकेटतिर एकोर्यायो। संयोग 10 वर्षको प्रतीक्षापछि नेपालले फेरि विश्वकपमा सहभागिता जनाउन लाग्दा नवलपुरका रोहित कप्तानको रूपमा टिमको नेतृत्वमा छन्। विश्वकप लगत्तै काठमाडौँ आएर बालुवाटार क्रिकेट एकाडेमी धाउन थालेका रोहितले नयाँ दिल्लीको गुरुचरण एकाडेमीमा पनि प्रशिक्षणको मौका पाएका थिए। एकाडेमीको प्रशिक्षणबाट खारिएका रोहितले प्रतिभा खोज कार्यक्रम मार्फत 2016 मा 19 वर्ष मुनिको एसिया कपका लागि राष्ट्रिय टिममा स्थान भेट्टाए, जहाँ भारत विरुद्ध बनाएको 68 रनले मध्यक्रमका ब्याटर रोहितको करियरलाई थप उचाइदियो। 2018बाट राष्ट्रिय टिममा स्थान पाउन थालेका रोहितको करियर त्यसपछि उकालो लाग्दै गयो। राष्ट्रिय टिममा नियमित सदस्य हुनुका साथै प्रदर्शन पनि उच्च रहेका रोहितले नसोचेको पारामा कप्तानको जिम्मेवारी पाए। सन्दीप लामिछाने निलम्बनमा परेपछि रोहितले गत वर्ष कप्तानको जिम्मेवारी पाएका थिए। उनकै कप्तानीमा नेपालले विश्वकपमा स्थान पक्का गरेको थियो। 2020 अन्तर्राष्ट्रियमा रोहितले 58 इनिङ्समा ब्याटिङ गर्न पाउँदा 6 अर्धशतकसहित 1108 रन बनाएका छन्। यसैगरी 9 इनिङ्समा बलिङ गर्ने क्रममा उनले 5 विकेट लिएका छन्। सोमपाल कामी। सोमपाल कामीका लागि यो विश्वकपमा दोस्रो सहभागिता हो। 10 वर्षअघि बङ्गलादेशमा पहिलो पटक विश्वकप खेल्दा उनी नेपाली टोलीका महत्त्वपूर्ण खेलाडी थिए। सोमपाल यसपालिको टोलीमा अघिल्लो विश्वकपको अनुभव भएका एकमात्र खेलाडी हुन्। गुल्मीका सोमपालले बुवासँगै गएर भारतको पन्जाबमा बाल्यकाल बिताउने क्रममा क्रिकेट खेल्न थालेका थिए। 2013बाट नेपाल फर्किएर घरेलु क्रिकेट खेल्न थालेको केही महिनामै उनले राष्ट्रिय टोलीमा मौका पाए। सन् 2013मा भएको जर्नी टु वर्ल्ड कपबाट राष्ट्रिय टिमको ढोका उगारेका सोमपालले त्यसपछि कहिल्यै पछि फर्केर हेर्नु परेन। घरेलु क्रिकेटमा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबबाट खेल्ने उनले फ्रेन्चाइज प्रतियोगिताहरूमा जगदम्बा जायन्ट्स, काठमाडौँ किङ्स इलेभेन र चितवन टाइगर्सबाट खेलेका छन्। 10 वर्षअघि विश्वकपमा हङकङ विरुद्ध खेल्दै 20 ओभरको क्रिकेटमा अन्तर्राष्ट्रिय डेब्यू गरेका सोमपाल नेपाली टिमका महत्त्वपूर्ण अलराउन्डर हुन्। तीव्र गतिको बलिङ उनको विशेषता हो, तर ब्याटिङमा पनि उनीबाट भरपर्दो प्रदर्शन आशा गर्न सकिन्छ। उनले नेपालको राष्ट्रिय टिमबाट ओपनिङ समेत गरिसकेका छन्। 2020 अन्तर्राष्ट्रिय क्रिकेटमा सोमपालले 65 खेलमा 58 विकेट लिएको तथ्याङ्क छ। यसैगरी ब्याटिङतर्फ उनले 38 इनिङमा 315 रन बनाएका छन्। करण केसी। सन् 2015देखि नियमित राष्ट्रिय टोलीको हिस्सा बन्दै आएका करण केसी साँचो अर्थमा नेपालका म्याच विनर खेलाडी हुन्। सन् 2018मा नामिबियामा विश्व क्रिकेट लिग डिभिजन 2मा क्यानाडा विरुद्धको निर्णायक खेलमा नेपाल विजयी हुँदा करणको जादुमय प्रदर्शनले भूमिका खेलेको थियो। नेपाल एक विकेटले विजयी भएको उक्त खेलमा 11औं नम्बरमा ब्याटिङ गर्न आएका करणले 31 बलमा 4 छक्का र 3 चौकासहित 42 रन बनाएका थिए, जसलाई नेपाली क्रिकेट इतिहासकै एउटा असाधारण इनिङका रूपमा स्मरण गरिन्छ। करणको विशेषता बलिङ हो। तीव्र गतिका बलर उनी टिमलाई आवश्यकता पर्दा तल्लो क्रममा रहेर पनि ब्याटिङबाट समेत योगदान गर्ने खेलाडी हुन्। बागलुङका करण पनि आमा बुवासँगै भारतमा हुर्किएका थिए। त्यहीँबाट बाल्यकालमै उनको क्रिकेट यात्रा सुरु भएको थियो।
सन् 2014मा धनगढीमा भएको नेपाल प्रिमियर लिगमा पञ्चकन्याबाट खेल्दै 7 खेलमा 10 विकेट लिएपछि नेपाली क्रिकेटको राजमार्गमा करणको यात्रा सुरु भएको थियो। नेपाल आएको एक वर्ष नपुग्दै राष्ट्रिय खेलाडीको हैसियत बनाएका करण नेपाल पुलिस क्लबका खेलाडी हुन्। ट्वेन्टी ट्वेन्टी अन्तर्राष्ट्रियमा उनले 68 खेलमा 90 विकेट लिएका छन् भने 38 इनिङ्सबाट 417 रन बटुलेका छन्। प्रतीश जीसी। प्रतीशको क्रिकेट यात्रा राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक पुबुदु दासानायकेले क्यान निलम्बन हुँदा चलाउने गरेको एकाडेमीमा प्रशिक्षण गर्दै सुरु भएको थियो। केही समयपछि हिमालयन क्रिकेट एकाडेमीमा नियमित प्रशिक्षण गर्न थालेका उनी 2016मा काठमाडौँको प्रतिभा खोज कार्यक्रम मार्फत नेपाली क्रिकेटको मूलधारमा प्रवेश गरेका थिए। लगत्तै सन् 2017मा 16 वर्ष मुनिको टिमबाट देशको प्रतिनिधित्व गरेका प्रतीशले 2019मा U19 विश्वकप छनौट खेलेका थिए। बायाँ हाते तीव्र गतिको बलिङ गर्ने उनी दायाँ हातबाट ब्याटिङ गर्छन्। 20 वर्षीय प्रतीशले नेपाली राष्ट्रिय टोलीबाट खेल्न थालेको धेरै भएको छैन। बायाँ हाते मध्यम गतिका बलर प्रतीशको भूमिका टोलीमा बलिङ अलराउन्डरको रूपमा रहन्छ। दायाँ हातले ब्याट चलाउने उनले अहिलेसम्म नेपालबाट 10वटा मात्र ट्वेन्टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेल खेलेका छन्, जहाँ उनले बलिङबाट 8 विकेट लिएका छन् भने 5 इनिङ्समा ब्याटिङको मौका पाउँदा 7 रन बनाएका छन्। अनिल कुमार शाह। अनिल नेपाली क्रिकेटलाई थुप्रै प्रतिभा दिने 12 जिल्लाको कलैयाका उत्पादन हुन्। कलैयाको क्रिकेटमय माहौलमा हुर्केका अनिल सानैदेखि यो खेलमा होमिएका थिए। सन् 2016बाट उमेर समूहको राष्ट्रिय टिममा खेल्न थालिसकेका अनिललाई त्यो बेला नेपाली क्रिकेटको भविष्य मानिन्थ्यो। जुनसुकै नम्बरमा पनि ब्याटिङ गर्न सक्ने क्षमताका अनिलको विकेट किपिङमा पनि उत्तिकै दखल छ, तर उनको करियर सोझो रेखामा अघि बढ्न सकेन। दिन लागेका बेला आक्रामक रूपमा ब्याट घुमाउन माहिर अनिलले 2018मा राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए, तर सिनियर स्तरमा प्रदर्शन औसतभन्दा तलको रहेपछि राष्ट्रिय टिममा उनी धेरै समय टिक्न सकेनन्। केही महिनामै टोलीबाट बाहिरिएका उनले 6 वर्षको कडा मेहनतपछि फेरि राष्ट्रिय टिममा हालै मात्र पुनरागमन जनाएका छन्। घरेलु क्रिकेटमा गरेको शानदार प्रदर्शनपछि उनी हालै क्यानाडा विरुद्धको एक दिवसीय श्रृङ्खलाका लागि टिममा फर्किन सफल भएका थिए। ट्वेन्टी ट्वेन्टी अन्तर्राष्ट्रियमा अनिलले जम्मा 2 खेलमा मात्र मौका पाएका छन्। त्यसमध्ये एकमा मात्र ब्याटिङ मौका पाएका उनले 23 रन बनाए, तर एक दिवसीय अन्तर्राष्ट्रियमा भने उनको तथ्याङ्क लोभ लाग्दो छ। जम्मा 10 खेल खेलेका उनले 1 शतक र 2 अर्धशतकसहित 226 रन बनाएका छन्। सन्दीप जोरा। सुदूरपश्चिमको कञ्चनपुरका सन्दीप नेपाली राष्ट्रिय टोलीका आक्रामक ब्याटर हुन्। मध्यक्रममा ब्याटिङ गर्ने सन्दीपले सन् 2017मा 19 वर्ष मुनिको राष्ट्रिय टिममा ढोका खोलेका थिए। 2 वर्षपछि 2019मा राष्ट्रिय टिममा परेका उनले सुरुमै सनसनीपूर्ण प्रदर्शन गरे, तर उनको खेल एकरूपको रहन सकेन, जसका कारण राष्ट्रिय टिममा बाहिरभित्रको खेलमा चलिरहेका उनीबाट पछिल्लो समय भने नेपाली क्रिकेटले ठूलो आशा राखेको छ। गत वर्ष चीनमा भएको एसियाली खेलकुदमा भारत विरुद्ध 29 रन बनाउने क्रममा अर्शदीप सिंहलाई 2 तथा साई किशोरलाई 1 छक्का हानेपछि सन्दीप चर्चाको शिखरमा पुगेका थिए। ट्वेन्टी ट्वेन्टी अन्तर्राष्ट्रियमा 22 वर्षीय सन्दीपले 20 खेलमा 24 इनिङ्स खेल्ने मौका पाउँदा 3 अर्धशतकसहित 387 रन बनाएका छन्। सागर ढकाल। गुल्मीका सागर ग्रेट हिमालयन क्रिकेट एकाडेमीका उत्पादन हुन्। 2014को विश्वकपमा नेपाललाई हेरेर प्रभावित भएका सागर अहिले दोस्रो पटक नेपालले विश्वकप खेल्दै गर्दा टोलीका उदीयमान स्पिनरका रूपमा स्थापित भइसकेका छन्। बायाँ हाते स्पिनर सागरले सन् 2018मा धनगढी एक्सपर्टबाट PPL खेल्दै घरेलु क्रिकेटमा यात्रा थालेका थिए। त्यही वर्ष U19 टिमबाट भारतमा एउटा आमन्त्रित प्रतियोगिता खेल्न जाँदा प्लेयर अफ the म्याचको प्रदर्शन गरेपछि उनी उमेर समूहको एसिया कपमा पनि टिममा परेका थिए। सन् 2022बाट राष्ट्रिय टिममा पर्न थालेका सागरले ट्वेन्टी ट्वेन्टी अन्तर्राष्ट्रियमा 3 खेल मात्र खेल्न पाएका छन्, जहाँ बलबाट 1 विकेट लिएका उनले ब्याटबाट 1 इनिङ्समा मौका पाउँदा रनको खाता खोल्न सकेका छैन। अविनाश बोहरा। भारतको सिमलामा जन्मिएका अविनाशको पुर्ख्यौली थलो दाङ हो। पिता रोजगारीका लागि सिमला पुगेका थिए। भारतको क्रिकेट माहौलमा भिजेका उनले सन् 2013मा नेपाल आएका बेला एउटा क्षेत्रीय प्रतियोगिता खेलेपछि राष्ट्रिय स्तरमा पहिचान स्थापित गरे। उनी नेपाल आएको एक वर्षपछि नै 19 वर्ष मुनिको राष्ट्रिय टिमको बन्द प्रशिक्षण शिविरमा परेका थिए। सन् 2016को EPLमा काठमाडौँ गोर्खाजबाट खेल्न पाएको मौकालाई न्याय गरेपछि APFको टोलीमा पुगेका अविनाश राष्ट्रिय टिममा पर्न थालेको भने 2019बाट मात्र हो। श्रीलङ्काका पूर्व सुपरस्टार लासित मालिङ्गाको खेलबाट प्रभावित अविनाशले आफ्नो बलिङ शैली पनि उस्तै बनाएका छन्, जसका कारण नेपाली क्रिकेटमा उनी डेथ बलिङ विशेषज्ञमध्ये एक हुन्। बलिङ शैलीकै कारण ट्वेन्टी ट्वेन्टीमा केन्द्रित गराइएका अविनाश टिमबाट भित्र बाहिर हुने क्रम जारी नै रहिरह्यो। आसन्न विश्वकपमा विपक्षीलाई सानो स्कोरमा रोक्न योर्कर विशेषज्ञ अविनाश नेपाली टिमका मुख्य हतियार हुन सक्नेछन्।
Twenty 20 अन्तर्राष्ट्रियमा 26 वर्षीय अविनाशले 59 खेलमा 74 विकेट लिएका छन्। ब्याटिङतर्फ भने उनले 15 इनिङ्समा मात्र मौका पाउँदा 23 रन बनाएका छन्। गुलसन झा। नेपाली क्रिकेटमा छोटो समयमै स्टार खेलाडीका रूपमा स्थापित हुन सफल गुलसनलाई सरप्राइज प्याकेजका नामले चिनिन्छ। सर्लाहीका गुलसन खासमा दायाँ हाते तीव्र गतिका बलर हुन्, तर बायाँ हातबाट ब्याट घुमाउन पनि उनी उत्तिकै माहिर छन्। आक्रामक ब्याटरको समेत छवि जोडिँदा उनी एउटा सनसनीपूर्ण अलराउन्डर बनेका छन्। 4 वर्षअघि पहिलोपटक घरेलु क्रिकेटमा देखिएका गुलसन प्रधानमन्त्री कपमा गरेको उम्दा प्रदर्शनका कारण तुरुन्तै राष्ट्रिय टिममा परे। 15 वर्षको उमेरमा राष्ट्रिय टिमबाट डेब्यू गरेका गुलसन आवश्यकता पर्दा टिमलाई ब्याट र बल दुवैबाट जिताउने सामर्थ्य राख्छन्। Twenty 20 अन्तर्राष्ट्रियमा 19 वर्षीय गुलसनले 29 खेल खेल्ने क्रममा 23 इनिङ्समा बलिङ मौका पाउँदा 19 विकेट लिएका छन्। ब्याटबाट उनले 22 इनिङ्समा एक अर्धशतकसहित 362 रन बनाएका छन्। आसिफ शेख। वीरगञ्जको शेख परिवारले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई दुई प्रतिभावान खेलाडी दिएको छ। राष्ट्रिय टोलीका शेख दाजुभाइमा आसिफ कान्छा हुन्। दाजु आरिफ यसपालिको विश्वकप टोलीमा छैनन्। तथापि उनकै पथ पछ्याउँदै सानैदेखि क्रिकेट खेल्न थालेका आसिफ घरेलु क्रिकेटमा देखिन थालेको सन् 2012देखि हो। त्यही वर्ष उनले 16 वर्ष मुनिको राष्ट्रिय टोलीबाट खेल्ने मौका पाएका थिए। यु-16 टिमको कप्तान समेत भएका आसिफले सन् 2017मा 15 वर्षको उमेरमै सिनियर राष्ट्रिय टिमबाट खेलिसकेका थिए। त्यसपछि यु-19 राष्ट्रिय टिममा खेलाडी र कप्तान हुँदै दुवै भूमिकामा अब्बल प्रदर्शन गरेका आसिफ घरेलु प्रतियोगितामा पनि उत्तिकै छाइरहेका थिए। औपचारिक प्रतियोगितामा भने 2021मा मात्र अन्तर्राष्ट्रिय डेब्युको मौका पाउँदा आसिफले अर्धशतक प्रहार गरेर सनसनी मचाएका थिए। भलाद्मीको खेलमा त्यही अनुसारको व्यवहार पनि गर्ने आसिफले 2 वर्षअघि आइसिसी र मेरीलिबोन क्रिकेट क्लबबाट स्पिरिट अवार्ड पाएका थिए। Twenty 20 अन्तर्राष्ट्रिय क्रिकेटमा आसिफले 44 खेल खेल्दै 5 अर्धशतकसहित 1023 रन बनाएका छन्। त्यस क्रममा उनले 34 छक्का र 99 चौका प्रहार गरेको तथ्याङ्क छ। दिपेन्द्र सिंह ऐरी। नेपाली क्रिकेटले पाएको सुन्दर उपहारमध्ये दिपेन्द्र सिंह एक हुन्। गत वर्ष एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध 9 बलमा अर्धशतक बनाएर विश्व क्रिकेटमा तहल्का पिटेका दिपेन्द्रले एसिसी प्रिमियर कपमा यसै वर्ष कतार विरुद्ध एकै ओभरमा 6 छक्का प्रहार गरेर अर्को सनसनी मचाए, जुन विश्व क्रिकेटमा अब नतोडिने खालको दुर्लभ कीर्तिमान पनि हो। नेपाली क्रिकेटलाई विश्वव्यापी चर्चा दिलाउन दिपेन्द्रका यी दुई इनिङ्सले ठूलो भूमिका खेले। नेपाली क्रिकेटले पाएका इतिहासकै उत्कृष्ट अलराउन्डरमध्ये एक दिपेन्द्रले गृहनगर कञ्चनपुरको महेन्द्रनगरबाट करियरको सुरुवात गरेका थिए। उमेर समूहको बाटो हुँदै राष्ट्रिय टिममा प्रवेश पाएका दिपेन्द्रले 2017बाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गरेका हुन्। विश्व क्रिकेट लिगमा केन्या विरुद्ध पहिलो पटक राष्ट्रिय टिमबाट खेले यता सधैँ राष्ट्रिय टिमको हिस्सा रहँदै आएका दिपेन्द्रकै 88 रनको मद्दतमा 2017मा नेपालले U19 Asia कपमा भारतमाथि 19 रनको जित हासिल गरेको थियो। 24 वर्षीय दिपेन्द्र नेपाली टोलीका मध्यम गतिका बलर तथा मध्यक्रमका ब्याटर हुन्। Twenty 20 अन्तर्राष्ट्रियमा दिपेन्द्रले कुल 64 खेलमा 56 पटक ब्याटिङको मौका पाउँदा एक शतक र 9 अर्धशतकसहित 1626 रन बनाएका छन्। बलिङमा भने 39 खेलबाट उनले 37 विकेट लिएका छन्। कुशल भुर्तेल। रूपन्देहीका कुशल नेपाली राष्ट्रिय टिमका ओपनर हुन्। नेपाली क्रिकेटमा ओपनिङ ठूलो समस्याका रूपमा रहँदै आएको अवस्थामा कुशल त्यसले पाएको एउटा उत्तम समाधान पनि हुन्। सन् 2011बाट क्रिकेट खेल्न थालेका कुशल स्कुल स्तरीय प्रतियोगिताको प्रतिभा खोजबाट 16 वर्ष मुनिको राष्ट्रिय टिममा आएका थिए। उमेर समूहमा बढुवा हुँदै जाने क्रममा कुशल सबै घरेलु प्रतियोगिता खेलिरहेका थिए, जहाँ तल्लो क्रमबाट उनको ब्याटिङ पोजिसन पनि बढुवा हुँदै ओपनरसम्म भइसकेको थियो। यही कारण 2019मा कुशलका लागि राष्ट्रिय टिमको ढोका खुल्यो। यति बेलासम्म कुशलको परिचय एउटा भरपर्दो ओपनरसँगै लेग स्पिन बलरका रूपमा पनि फराकिलो भइसकेको थियो। राष्ट्रिय टिममा एकपल्ट परेपछि निरन्तर रहँदै आएका कुशलले Twenty 20 अन्तर्राष्ट्रियमा 42 इनिङ्समा एक शतक र 8 अर्धशतकसहित 1081 रन बनाएका छन्। बलिङमा 8 पटक मौका पाउँदा उनले 10 विकेटमा नाम लेखाएका छन्। कमल सिंह ऐरी। बैतडीका बलिङ अलराउन्डर कमल आसन्न विश्वकपमा नेपालले महत्त्वपूर्ण समयमा उपयोग गर्न सक्ने एक धारिलो हतियार हुन्। 23 वर्षका दायाँ हाते कमलको खास भूमिका बलिङ हो। उनी मध्यम गतिका बलर हुन्। सशस्त्र प्रहरी बलको एपिएफबाट घरेलु क्रिकेट खेल्ने उनी उमेर समूह हुँदै राष्ट्रिय टिमसम्म पुगेका हुन्। 2017मा उनले नेपालको उमेर समूहको टिमबाट U19 Asia cup खेलेका थिए। सन् 2020मा पहिलो पटक राष्ट्रिय टिममा परेका उनी त्यसयता टिममा नियमित छन्। Twenty 20 अन्तर्राष्ट्रियमा 10 खेल खेलेका उनले 15 विकेट लिएका छन्। ब्याटिङमा 3 इनिङ्समा मात्र मौका पाउँदा 18 रन बनाएका छन्। कुशल मल्ल।
बायाँ हाते ब्याटर कुशल मल्ल नेपाली टोलीका अर्थोडक्स बलर हुन्। ब्याटिङ अलराउन्डरको भूमिकामा पछिल्लो 5 वर्षदेखि नेपाली राष्ट्रिय क्रिकेट टिममा योगदान गरिरहेका कुशल मध्यक्रममा हुँदा नेपालको इनिङ्स धराशायी नहुने विश्वास लिन सकिन्छ। रूपन्देहीका 20 वर्षीय कुशल उमेर समूह हुँदै राष्ट्रिय टिमसम्म आइपुगेका हुन्। घरेलु फ्रेन्चाइज लिगमा उनले भैरवा ग्ल्याडिएटर्स र रूपन्देही च्यालेन्जर्सबाट खेलेका थिए। सन् 2019मा राष्ट्रिय टिमबाट डेब्यू गरेका कुशलले 2020 अन्तर्राष्ट्रियमा 39 खेल खेलेका छन्। त्यसमध्ये 35 इनिङ्समा ब्याटिङ गर्न पाउँदा एक शतक र 4 अर्धशतकसहित 771 रन बनाएका छन्। त्यसक्रममा उनले 60 छक्का र 42 चौका प्रहार गरेको तथ्याङ्क छ। बलिङतर्फ 25 खेलमा उनले 19 विकेट लिएका छन्। ललित नारायण राजवंशी। विराटनगरका बायाँ हाते अर्थोडक्स बलर ललित 25 वर्षका भए। सन् 2018मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका उनी नेपाली टोलीका अनुभवी खेलाडीमध्ये एक हुन्। घरेलु फ्रेन्चाइज क्रिकेटमा ललितपुर प्याट्रियोट्स र पोखरा पल्टनबाट खेलेका ललितले राष्ट्रिय टोलीमा डेब्यू गरेको 6 वर्ष भए पनि 2020 स्वरूपमा उनले धेरै मौका भने पाएका छैनन्। नेपालका लागि 2020 अन्तर्राष्ट्रियमा 21 खेल खेल्ने क्रममा ललितले 28 विकेट लिएका छन्। उनी उमेर समूहको बाटो हुँदै राष्ट्रिय टिमसम्म आइपुगेका हुन्।